एसईई को तयारीमा बसिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण देशैभरिबाट यस क्लासमा युनियन एजुकेसनको जुम आइडी र पासकोड साथै युनियन एजुकेसनको फेसबुक लाइभबाट जोडिनुभएका सम्पूर्ण प्रिय विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक स्वागत, हार्दिक नमस्कार। म म्याथमेटिक्स प्रशिक्षक शिक्षक भरत पोखरेल यात्रीको तर्फबाट भाइ बहिनीहरू, अब एकदमै हामी सन्निकट एकदमै नजिक आइरहेका छौँ, नातिनु होला, एकदम कुल तरिकाले परीक्षा दिने हो। अब आज 2 गते गयो, 2 3 4, अब अझै हामी आज भोलि पर्सि छलफल गर्छौँ। आज मैले कन्स्ट्रक्सन सकाउँछु, मैले तपाईँहरूलाई सबै सकाइसकेको छु, त्यो कन्स्ट्रक्सन मात्रै बाँकी छ। आज हामी कन्स्ट्रक्सन छलफल गर्छौँ है, आज कन्स्ट्रक्सन छलफल गर्छौँ अनि अरू कुराहरू गर्दै गरौँला है। पहिला क्वेसन निकालिहाल्छु अनि त्यसपछि हामी त्यो क्वेसनमा रहेर छलफल गर्छौँ। ल क्वेसन यो हेर्नुहोस् त, पहिला क्वेसन पढ्नुहोस् है, अनि अरू कुरा गर्दै गरौँ। पहिला क्वेसन पढ्नु त। ल क्वेसन पक्कै पनि पढिसक्नु भएको छ। अब हेर्नुहोस् है, एउटा चतुर्भुज एबिसिडी को रचना गर्नुहोस्। एबी बराबर बिसी बराबर 6 सेन्टिमिटर, एडी बराबर सिडी बराबर 5.1 सेन्टिमिटर र एङ्गल डिएबी बराबर 60 डिग्री छन्। उक्त चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरी एउटा त्रिभुज एडिएम को पनि रचना गर्नुहोस् भन्ने, अथवा इङ्ग्लिसमा यसलाई construct a quadrilateral ABCD in which AB is equal to BC is equal to 6 centimeter, AD is equal to CD is equal to 5.1 centimeter, and angle DAB is equal to 60 degree. Also, construct a triangle ADM whose area is equal to the area of triangle, area of the quadrilateral. सेकेन्डमा सोधे RBD parallel MC हुन्छ भने सुरुमा हजुरहरूले के गर्नु पर्यो भने रफ स्केच गराउनु पर्यो है। तपाईहरूले वानको एमा अलिकति लेख्नु पर्यो चतुर्भुज एबिसिडी, चतुर्भुज एबिसिडीमा in quadrilateral QUAD, in quadrilateral ABCD, ABCD चतुर्भुज क्वाड्रिलेटरलमा। अब यसपछि एबी बराबर बिसी बराबर 6 सेन्टिमिटर, एडी बराबर सिडी बराबर 5.1 सेन्टिमिटर अनि एन्ड एङ्गल डिएबी बराबर कति रहेछ हजुर? 60 डिग्री रहेछ। अनि अर्को यसको क्षेत्रफलसँग अर्को हामीले बनाउनु पर्ने के हो?
अर्को अथवा नेक्स्ट के हो त भन्दा हामीले ट्रायङ्गल एडिएम एबिसिडीसँग बराबर हुने गरी है। अब हजुरहरूले के गर्नु पर्यो भने पहिला सिम्पली रफ स्केच बनाउनु पर्यो, नमुना चित्र के है। अब right rough sketch, rough sketch बनाएपछि एकदमै सजिलो हुन्छ है गर्न। रफ स्केच बनाउनु होला। ल, रफ स्केच पेनैले बनाए पनि पाउनुभयो, पेन्सिलले बनाउनु, फेरि तपाईँहरूको बिग्रियो भने फेरि मेटाउन पाइयो पेन्सिलले बनाएपछि। रफ स्केच पनि पेन्सिलले बनाउनु। अब डिएबी भनेपछि एमा 60 डिग्री चाहियो, हेर्नुहोस् यहाँ 60, यो डी, यो एबिसिडी हैन। अब हेर्नु त एबी भनेको 6 सेन्टिमिटर छ अनि बिसी भनेको कति छ हजुर? 6 सेन्टिमिटर छ। अनि एडी कति छ त? 5.1 सेन्टिमिटर छ, एडी 5.1। अनि सिडी कति छ? सिडी पनि 5.1 सेन्टिमिटर। ल, एडी र सिडी बराबर, एबी र बिसी बराबर, यो 60 डिग्री। अब यहाँ के गर्नु पर्यो भने यो गरिसकेपछि यो बी र डी नजोड भने पनि हामीले जोड्ने, अनि एङ्गल ट्रान्सफर गर्ने, कोण सार्ने, यस्तो गर्ने, यसो गर्ने हैन। अनि यो फिक्स गर्ने, यो जति हुन्छ यहाँबाट यतिले काट्ने, काटेपछि यो कटेको पोइन्ट जुन यो छ नि, यो र यो सी पोइन्ट लामरी जोड्ने, अनि यसलाई एबीलाई लम्ब्याउने, जहाँ कट्यो नि यो पोइन्टको नाम के हो? यम। अनि डी र यम जोडिने। यो अब हाम्रो टार्गेट हो, बुझ्नुभयो नि? यो गर्ने हो अब हामीले। ल, कतिपयले त गरिसक्नु पनि भयो। ल, अब के छ यसमा भन्नुहोस् त? यो मैले स्मार्ट बोर्डमा स्मार्ट नोटबुक युज गरेर कन्स्ट्रक्सनै गरेर देखाउनु पर्छ कि यत्तिकै भनेर पनि बुझ्नुभयो? भन्नु त हजुर। सुरुमा तपाईँहरूले एबी ड्र गर्ने, ओके हेर्नुहोस्। ल गरेर हेरौँ न है एउटा, त्यही त सबै त सम्भव हुँदैन, तपाईँहरूलाई त्यो देखाएरै भनिदिन्छु सोलुसन। स्क्रिन सेयर गरेर एक दुईवटा चाहिँ तपाईँहरूले हेर्नु न। हो, सजिलो छ है मदन कठायतजी हो। ल ल अब हेर्नुहोस् है, सुरुमा 6 सेन्टिमिटर ड्र गर्ने, सरी 6 सेन्टिमिटर ड्र गरौँ है। ल अब 6 सेन्टिमिटर ड्र गरौँ हजुर। पेन यहाँ छ। ल पेनको प्रयोग गरेर यो 0बाट 6 सेन्टिमिटर, अलि धेरै मोटो भयो, अलि धेरै मोटो भयो है, अलि पातलो गरौँ न है, अलि पातलो बनाऊ। कहाँ छ यो पातलो बनाउने कुरा? यो धेरै मोटो भयो।
सायद अब पातलो आउला है। ओके, सुरुमा 6 सेन्टिमिटर एबी, ओ सरी, ओके, 6 सेन्टिमिटरसम्म जाने है। ल, 6मा गएँ म है। सुरुमा कतिमा रे हजुर? 6। अब 6मा गइसकेपछि के त? स्केललाई हटाइदिउँ। अब यसको नाम लेख्दा यो के हो? यसको नाम लेख्दा ए, यो ए हो। अनि यसलाई मैले कपी गरेर पेस्ट गर्छु यतातिर। यसलाई बी लेखौँ, यो त ए होइन नि त। ल, यसलाई बी लेख्न गाह्रो भयो, हामीले छुट्टै टेक्स्ट लेखौँ न, बी लेखौँ। अलि ढिलो भएको छ है, अलि ढिलो हुन्छ हेर्नुहोस्। एउटा राम्रोसँग बुझाउँ न। एबी भयो, अब एमा 60 डिग्रीको एङ्गल ड्र गरौँ है। यो कति भयो? यो 6 सेन्टिमिटर भन्ने लेखौँ न। ल 6 सेन्टिमिटर, यो 6 सेन्टिमिटरलाई बोकेर यहाँ न तल लगेर राखिदिएँ। ल यो पनि भयो। अब यहाँ एमा कति डिग्रीको एङ्गल खिच्नु पर्यो हजुर? एमा 60 डिग्रीको एङ्गल खिच्नु पर्यो है। अलि ठुलो बनाउने, सरी। ल आर्क अलि जत्रो बनाए पनि भयो, ठिक्कको बनाऊ। ल सर घुमाइदिउँ। ल यसपछि यसलाई फर्स्टचोटि कट गरौँ, 60 हो। फर्स्टचोटि कट गऱ्यो भने हुने के हो यो हजुर? 60 हो नि त होइन। ल फर्स्टचोटि कट गरौँ, 60 भयो। अब स्केल लगाएर के गर्नु पर्यो? स्केल लगाएर यसलाई जोड्नु पर्यो हजुर। कुन कुनलाई जोड्नु पर्यो?
एकछिन है। ल सरी, अब यो स्केललाई बोकेर यहाँ, सरी, यहाँ ल्याउने है। अनि के गर्नु पर्यो भने हजुर, हो यो र यो अलिकति टाइम लाग्छ है। यो तपाईँहरूले तरिका बुझे हुन्छ। ल अब यसमा स्केल लगाइदिनुहोस्, हेर्नुहोस् यो मैले लाइन तानिदिएँ यहाँ। ल लाइन तानिदियो, सकियो। ल अब यो कति डिग्रीको खिचियो हजुर? यो 60 डिग्रीको खिचियो है, यो 60 डिग्रीको खिचियो। ल फेरि लेखेँ है मैले 60 डिग्री, 60। अब डिग्रीको सिम्बल चाहिँ यता कतै हुनुपर्छ हेर्नु होइन, अथवा हामीले धेरै सानो यसलाई अझै सानोमा सिलेक्ट गरेर डिग्रीलाई यहीँ हामीले लेखिदिउँ। तलपट्टि आयो यो कन्ट्रोल यो दिएर 0 पर्खिनुहोस् है, यो आउँदै गर्दा ठिकै छ। अहिले यो 60 नै गरौँ न है। यहाँ तपाईँहरूले 60 डिग्री लेख्नुहोस्, यहाँ कहीँ न कहीँ छ, यसलाई अहिले टाइम लाग्यो है। अब यसपछि के गर्ने भने हजुरहरूले अब के गर्ने भने एबाट 5.1 ले काट्ने। अब स्केल एउटा निकाल्ने हेर्नुहोस् है, अनि कम्पास पनि निकाल्ने। कम्पासलाई बोकेर कहाँ लैजाने? कम्पासलाई बोकेर अथवा यसलाई स्केल अझै तल लेखौँ न, ल कम्पास लिन सजिलो। ल अब कम्पासमा 5.1, सरी कम्पासमा 5.1 फिक्स गरौँ। ल यो 5.1 भयो नि। कम्पासमा हामीले के फिक्स गऱ्यौँ हजुर? 5.1 फिक्स गऱ्यौँ। कम्पासमा 5.1 स्केलमा नापेर फिक्स गरेपछि त्यो एबाट काटिदिने कि, बुझ्नुभयो नि? हो, यसलाई 152 डिग्री छ नि, यसलाई नबिगारिकन तल ल्याउने हेर्नु है। एमा राख्ने, एमा राखेपछि यसलाई के गर्ने? ओ सरी 152 डिग्री थियो होइन, ल 5.1 यो यसलाई यसरी घुमाउने। अब 5.1 कट्न सर र काटिदिने यसरी, यो 5.1 भयो। ल अब यो पोइन्टको नाम के भयो? यो पोइन्टको नाम चाहिँ डी भयो है। यो पोइन्टको नाम के भयो अरे हजुर? डी भयो। यो पोइन्टको नाम डी भयो। अनि अर्को पनि काम गरौँ न, अर्को पनि के काम गरौँ भने यो 5.1 पनि लेखिदिउँ न त, सकिहाल्यो। 5.1 सेन्टिमिटर पनि लेखिदिउँ होइन।
त्यसपछि यसलाई दुईटालाई बोक्ने, डीलाई बोकेर हो यहाँनिर लेखिदिने, 5.1लाई बोकेर यहाँनिर लेख्ने हजुर। ल अब के गर्ने भने त्यो अघिकै 5.1 छ नि, त्यो 5.1ले यता माथि काट्ने अनि 6ले तलबाट काट्ने है। हाम्रो क्वेसन अनुसार अब के गर्नु पर्यो भने फेरि कम्पास ल्याउनु पर्यो है। अनि कम्पासलाई के गर्नु पर्यो भने यही नापे पनि हुन्छ यहाँबाट, अनि यसलाई अलिकति यसो घुमाएर अनि यसरी अझै यसलाई घुमाउन सकियो हजुर। तपाईँहरू छुट्टै नापे पनि पाउनुहुन्छ, मलाई फेरि यो सजिलो लाग्छ, त्यो तपाईँहरूको कुरा हो है। यसरी यो नाप्न दुःख भयो भने स्केल ल्याउने कुरा बुझ्नुभयो भने जे गरे पनि पाइयो। स्केलमा लिएर यसरी सकिन्छ, यसरी 5.1 है, यसरी 5.1 त्यहाँ अघिकै हो कि। ल यो 5.1 भयो नि, यो 5.1लाई के गर्ने भने हजुर यसलाई 152 डिग्री आएको छ कि यो हेर्नु है। यसलाई चट्ट बोक्ने हो, यहाँ लैजाने, कहाँ लैजाने, यो चित्र डीतिर जान दुःख मान्यो हो। यसलाई के गर्ने, यसलाई यता सार्ने, यो फिगरलाई सारौँ न त है। फिगरलाई हामीले यस्तो गरेर नि, सरी पर्खिनुहोस् है, फिगरलाई यसरी सार्न सकिन्छ र बुझ्नु नि, तल पनि सार्न सकिन्छ। यसलाई अझै यता, अब यहाँबाट पक्कै पनि अब त सकिन्छ कि जस्तो लाग्छ, अझै पनि अझै तल ल्याउनु पर्ने भयो, यसलाई अझै तल ल्याउनु पर्ने भयो। सिलेक्ट अल भयो होइन, सिलेक्ट अल अथवा ल अब एकदम सजिलो हुने गरी गराउँदैछु है। ल अब यसलाई ट्याक्क चट्ट बोकेर अब त माथि कट्दैन होला पक्कै पनि। ल यो 5.1 लिएर यता के काट्ने, आर्क ड्र गर्ने है। तपाईँहरू धेरै लामो खिच्नु पर्दैन, ठिक्क। ल अब फेरि यसलाई 6 लिने, 6 लिएर बीबाट कट गर्नु छ, थोरै माथि सार्ने, थोरै दायाँ सार्ने। तपाईँहरू स्केलमा नापे पनि हुन्छ, यही नै हो 6 होइन। अब तपाईँहरूले यो बीमा राखेर हेर्नुहोस् है, बीमा राख्नुभयो नि, यहाँबाट काटिदिनु। अलिकति ढिलो भएको छ, ढिलो भए पनि नापिनुहोस् है। अब के गर्ने, ल बुझ्न पनि पर्यो फेरि। अब त्यसपछि यो भएपछि यो कटेको पोइन्ट छ नि, यो कटेको पोइन्टलाई तपाईँहरूले सी नाम दिने, के निवारण गर्ने रे हजुर, सी। अनि तपाईँहरूले सी निवारण गरेपछि अब अरू पनि लेखिदिउँ न, 5.1 सेन्टिमिटर होइन।
अनि फेरि अर्को पनि लेख्नु, अहिले सार्न सजिलो हेर्नुहोस्, एकैचोटि मैले लेखेँ 6 सेन्टिमिटर। अब यसलाई मैले अब सीलाई यहाँ लगेर राख्नु, हेर्नु यो हो कटेको पोइन्ट। अब यसलाई तपाईँ स्केल लाएर जोड्नु, मैले लाइनबाट जोड्छु है, मलाई छिटो हुन्छ लाइनबाट जोड्दा, तपाईँहरूले स्केल लाएर जोड्नु है। सी र डी, अनि फेरि हजुरहरूले बी र सी, ओ sorry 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 sorry, control Z. ल अब यो यहाँ बीबाट जोड्छु नि मैले। ल अब यो जोडियो, यो जोडेपछि 5.1 माथितिर राख्नुहोस्, 6 यता साइडतिर राख्नुहोस्, यही हो नि अहिलेसम्म। अब एउटा डायगोनल खिचिदिनुहोस्, मैले अघि भनिसकेको छु, यो डी र बी जोडिदिनुहोस्। अब कम्पास लिनु फेरि, अब एङ्गल सार्ने, अब एङ्गल सार्नुभन्दा पहिला अर्को काम पनि गर्नुहोस्। के काम गर्ने भने नि, यो एबी लाइनलाई लामो तानिदिनु सकियो। एबी लाइनलाई के गरिदिने रे हजुर, लामो सिधा हुने गरी तान्यो नि, स्केल लाएर तान्नुहोस् है। यो काम पनि गरियो। अब प्रोट्र्याक्टर लिएर, प्रोट्र्याक्टर लिने, प्रोट्र्याक्टरलाई यसरी माथि बोक्ने, अलि माथि घुमाउनु, सरी ल यति जति हुनसक्छ यसलाई घुमाउनु। अब हेर्नु है, अझै ठुलो गराउँ न है, अझै अलिक ठुलो गराएपछि तपाईँहरूलाई सजिलो हुन्छ। अब यहाँबाट काट्नुहोस् है, काट्नु भयो नि, कति डिग्री छ यहाँ त 50 डिग्री देखिएको छ, तपाईँहरूको त डिग्री त देखिन्न हेर्नु होइन, तपाईँहरूले गराउनेमा डिग्री देखिन्न, त्यो तपाईँहरूले बुझ्ने हो, डिग्री नदेखिए पनि बुझ्ने हो है। ल अब यसपछि अब यसलाई बोकेर लैजानुहोस्, चट्ट बोकेर लैजानुहोस् यहाँ, यसलाई हलचल नगर्नुहोस् है, यसलाई हलचल गर्ने होइन, यसलाई हलचल गर्ने होइन। अब हेर्नु है, यता होइन, यता होइन, पर्खिनु है, यसलाई उल्टो गर्छु ल। अब यसलाई के गर्ने भने पर्खिनु है, थोरै सार्छु अझै। ल अब यहाँबाट काटिदिने कि, यहाँबाट चाप आर्क काट्ने है, आर्क पनि भन्नुहोस् चाप भन्नुहोस्, यसरी काट्ने। अब यो काटिसकेपछि यसलाई हो यो र यो नाप्नुहोस्, यो र यो नाप्नुहोस्। ल यो नापेपछि यसलाई बोकेर लैजानुहोस् माथि, सरी यो माथि जाने किन किचकिच गर्यो, ल हो यहाँ राख्नुहोस्। अब यसलाई त्यो यो बराबर गरियो कि गरिएन हेरौँ एकचोटि फेरि, अलि भए होइन हो, यो एउटै एङ्गल गराउनु पर्यो कि, पर्खिनु है, त्यहाँबाट होइन यताबाट। ल ल ट्याक्कै यो गर्दा 43 डिग्री भयो है, 43 भयो, मेरो 43 भयो, तपाईँहरूको कति हो? अघिको आर्कले काट्ने कुरो त भएन नि, यो कोण एङ्गल सार्ने हो कि, एङ्गल सार्ने हो है। एङ्गल सारेर अल्टरनेट एङ्गल इक्वल देखाएपछि अनि लाइन तान्न सकिन्छ। हो यसलाई चट्ट बोकेर यहाँ लैजाने, बुझ्नुभयो नि? हो यहाँनिर, हो यहाँनिरबाट अब यहाँ के खिच्ने, आर्क काट्ने यसरी। हो यो जहाँ कट्यो नि, यो जहाँ कट्यो नि हजुर, यो कटेको पोइन्टलाई र सी पोइन्टलाई स्केल लगाएर जोडिदिने। मैले त अब उसैले जोड्छु हेर्नु लाइनले, तपाईँहरू स्केल लगाएर जोड्ने हो यसलाई। हो यो जहाँ कट्यो नि यो पोइन्टको नाम अब न्वारन गरिदिनुहोस्। यो पोइन्टको नाम के हो? यम हो।
यो पोइन्टको नाम यम हो, हेर्नुहोस् है। अब यो यमलाई बोकेर यहाँ यमको ठाउँमा राखिदिनुहोस् विद्यार्थी भाइ बहिनीहरू। अनि लास्टमा के गर्नु भने यो डी र यमलाई जोडिदिनुहोस्। ल, सकियो कन्स्ट्रक्सन। लास्टमा एक लाइन लेख्न पर्छ। लास्टमा एक लाइन लेख्नु भएन भने तपाईँहरूको मार्क्स काटिन्छ है। त्यो एक लाइन के लेख्ने अहिले म सिकाउँछु तपाईँहरूलाई, पिर नगर्नु। ठिक छ, एङ्गल नाप्नु पर्दैन समीक्षाजी, यहाँ त मेरो ठ्याक्कै त्यो मेरो प्रोट्याक्टरमा देखिएर हो नि त। ल, कस्तो लाग्यो कन्स्ट्रक्सन? यो एकदमै सोध्ने क्वेसन हो है, क्वाड्रिलेटरलबाट ट्रायङ्गल मोस्ट इम्पोर्टेन्ट क्वेसन। ल, के छ यसमा भन्नुहोस्। अब लास्टमा एक लाइन के लेखिदिने हो थाहा छ? लास्टमा त्यो फिगरको तल तपाईँहरूले के लेख्नु पर्यो भने therefore area of quadrilateral ABCD is equal to area of triangle ADM लेख्नु पर्यो। अथवा नेपालीमा लेख्नुहुन्छ भने के अरे चतुर्भुज ABCD को क्षेत्रफल, चतुर्भुज ABCD को क्षेत्रफल बराबर त्रिभुज ADM को क्षेत्रफल लेख्नुहोस्। भयो नि हजुर? यहाँ दुईजनाले के लेख्नु भएको छ? क्वेसन 5। ल, अब यसपछि है यो त भयो। अब जानुस् बीमा। बीमा के लेख्यो भने बीडी र हेर्नु न, यो बीडी र सीएम समानान्तर छन् भन्दा छन्। बीडी समानान्तर एमसी छ। किन छ? कारण लेख्नु। एकान्तर कोणहरू बराबर भयो, एकान्तर कोणहरू बराबर भएकोले। अथवा हजुरहरूले के लेख्न सक्नुहुन्छ? Being alternative angles are equal, angles are equal. विद्यार्थी भाइ बहिनीहरू, भोलिबाट मैले तपाईँहरूलाई भोलि र पर्सि 4 गतेसम्म पढ्ने हामीले, भोलि र पर्सि मैले तपाईँहरूलाई मोडल क्वेसनको सोलुसन छलफल गराउँछु है। मोडल क्वेसन छलफल गराउँछु, बुझ्नुभयो नि? भोलि र पर्सि 4वटा मोडल क्वेसन जुन छ नि त्यसलाई छलफल गराउँछु। मोडल क्वेसन राम्रोसँग हेरेर आउनु है। ल, अब पोहोर सालका 4वटा मोडल क्वेसन सेटहरू राम्रोसँग हेरेर आउनु होला। अब आज यो कन्स्ट्रक्सन भइरहेछ नि त हाम्रो। अब म क्वेसन नम्बर 2 मा गएँ। क्वेसन नम्बर 2 मा गएँ। तपाईहरुलाई यो सँगै 96वटा क्वेसन मैले आज भ्याउँदैछु। कस्तो मान्नुभयो क्वेसनहरू विद्यार्थी भाइ बहिनीहरू? प्लिज मलाई फिडब्याक दिनुहोस् है। तपाईहरुको फिडब्याकले मलाई ऊर्जा मिल्छ। लास्ट पर्सि भन्छु मैले, पहिले म पर्सि तपाईहरुलाई भन्छु, पिरै नगर्नु न। कसरी एटेम्प्ट गर्ने लगभग भनिसकेका पनि छु पहिलो दिन, फेरि लास्ट दिन पनि भन्छु। ल, पिर नगर्नु है। अब क्वेसन नम्बर 2 हेर्नुहोस्। अब तपाईहरुलाई रफ स्केच देखाउँछु गरेर हैन। अब त्यो कन्स्ट्रक्सन स्मार्ट नोटबुकबाट गर्न टाइम लाग्छ। हेर्नुहोस्, खास दिनमा एउटा कन्स्ट्रक्सन पढाउने हो। अब आज हामीले 6वटा कन्स्ट्रक्सन छलफल गर्दैछौँ यो त सम्भव हुँदैन। कुरा बुझ्नुभयो नि? जस्तै मैले मेरो फिजिकल क्लासमा मेरो स्कुलको विद्यार्थी भाइ बहिनीहरूलाई मैले पढाउँदाखेरि सहजीकरण शिक्षण गर्दा सिकाउँदा दिनमा एउटा मात्रै कन्स्ट्रक्सन पढाउने हो। कुरा बुझ्नुभयो नि? हो, त्यसो भएको हुँदा यहाँ तपाईँहरू त आफ्नो आफ्नो टिचरहरूबाट एक लट त पढ्नु भएको छ होइन? अब तपाईँहरूको यो त रिभिजन हो, मैले सर्टकट मात्रै भन्छु ल। अब अनि तपाईँहरूलाई मेरो सोलुसन देखाउँछु, स्क्रिनसट लिनुहोस्, मैले सोलुसन पनि देखाउँछु। 2 को एमा के गर्नु पर्यो भने पहिला चाहिँ पाम बनाउनु पर्यो, पामसँग इक्वल हुने गरी अर्को पाम बनाउनु पर्यो। पाम एबिसिडी, यो पाम एबिसिडीमा के छ त? एबी 6 सेन्टिमिटर छ हेर्नुहोस्, बिसी 4.5 सेन्टिमिटर छ, अनि एङ्गल एबिसी कति डिग्री छ? 60 डिग्री छ है। अब नेपाली माध्यमकोले फेरि पामको ठाउँमा सच एबिसिडी लेख्नुहोस्। अनि अर्को सच बनाउनु पर्ने, अर्को सच बनाउनु पर्ने के हो हामीले? इबिसिएफ। नेक्स्ट पाम के हो बनाउनु पर्ने? इबिसिएफ। कति सिम्पल छ हेर्नुहोस् है। पहिला रफ स्केच गराउनुहोस्। रफ स्केचले तपाईँहरूलाई यति धेरै आइडिया दिनेवाला छ, हेर्नु ल। एबिसिडी भनेपछि बीमा 60 डिग्री छ है, 60 डिग्री छ ल। अनि अर्को पनि यहाँ ख्याल गर्नुपर्छ, कस्तो ख्याल गर्नुपर्छ यहाँ हेर्नुहोस् त, यहाँ बिसी छ कि छैन? यहाँ पनि एबिसिडीको बिसी छ भनेपछि बिसी सेम हुने रहेछ भनेर बुझ्नु पर्यो के। बिसी के हुने रहेछ हजुर? सेम, एउटै आधार बनाउनु कि बिसी। अनि यहाँ बीमा कति डिग्री छ त? 60 डिग्री छ। जहाँ पाए त्यही बिसी लेखेर मिल्दैन हेर्नु। एबिसिडी, अब एबी भनेको 6 सेन्टिमिटर, अब बिसी भनेको 4.5 सेन्टिमिटर, अनि एङ्गल एबिसी 60 डिग्री भइहाल्यो है। अब यसपछि अनि पामको अपोजिट साइड इक्वल हो भने यो 4.5 भएपछि यो माथिको पनि कति हुन्छ? 4.5 cm। यो एबी 6 सेन्टिमिटर भएपछि सिडी पनि कति हुन्छ हजुर? सिडी पनि 6 सेन्टिमिटर हुन्छ है, सिडी पनि 6 सेन्टिमिटर हुन्छ। अब यसपछि के त? अब हजुरहरूले यसपछि के गर्नु पर्यो? यसमा एङ्गल सार्नु परेन, यसमा के गर्नु परेन? एङ्गल सार्नु परेन। यसलाई अलिकति लामो गर्नुहोस्, यता र यता तान्ने। अनि एङ्गल सार्नु परेपछि तपाईँहरूले जहाँ पोइन्ट लिए पनि हुन्छ कि, जस्तो यहाँनिर लिन सक्नुहुन्छ तपाईँहरूले, ल यहाँनिर है। यसको नाम तपाईँहरूले ई दिनुहोस्, यो ई भयो, इबिसी। अब के गर्नु पर्यो भने कम्पासले यो बिसी जति छ नि ईबाट 4.5ले ईबाट त्यतिले काट, 4.5 पनि नाप्नु परेन कि बिसी जति छ त्यतिले काट्नु। यसको नाम इबिसिएफ। अब सी र एफ जोडिदिनुहोस् ल, यो रफ स्केच भयो है। अब फेयर गर्दा के गर्ने? सबभन्दा पहिला हजुरहरूले बिसी 4.5 ड्र गर्ने, हेर्नुहोस् है, पर्खिनुहोस् यहाँ म फेरि गर्छु। सबभन्दा पहिला बिसी 4.5 ड्र गर्नुहोस्। बिसी 4.5 ड्र गरेपछि कम्पासले बीबाट आर्क ड्र गर्नुहुन्छ। फर्स्ट टाइम कट गरे 60 डिग्री, त्यसपछि बी र 60 डिग्री कटेकोलाई सर माथि लैजानुहोस्, बुझ्नुभयो नि? सर लैजानुहोस्, अझै माथि लैजानुहोस्। अनि 6 सेन्टिमिटर आर्क कम्पासमा लिएर यहाँ माथि कट गर्नुहोस्, यसको न्वारन गर्नुहोस् ए, यो 6 सेन्टिमिटर। अब के गर्नु, 6 सेन्टिमिटरले सीबाट आर्क ड्र गर्नु, अनि 4.5 ले फेरि एबाट के गर्नुहोस्, आर्क ड्र गर्नुहोस्। यो जहाँ कट्यो नि, यो कटेको पोइन्टको नाम डी दिनुहोस्, जोड्नु। ए र डी जोड्नु, ए र डी जोड्नु, अनि सी र डी जोड्नु। ल यो र यो इक्वल भयो हजुर, यो र यो इक्वल भयो, एबिसिडी त आयो। अब के गाह्रो छ र? अब यो लाइन तानिदिनुहोस्, अनि यो लाइन तानिदिइसकेपछि के गर्नु भने यत्तिकै तानिदिए हुन्छ। यसको नाम ई दिनुहोस्। बिसी त 4.5 हो नि, 4.5 कम्पासमा लिएर यता काट्नुहोस्, यो एफ हुन्छ, सी र एफ जोडिदिनुहोस्। ल यसरी गर्ने हो। ल स्मार्ट नोटबुक प्रयोग गर्दा ढिलो हुन्छ है। एसई कसरी कट गर्नु, ई कसरी कट गर्नु हो? ई त यत्तिकै हामीलाई फ्री छ हेर्नुहोस्। जस्तो अर्को प्याराग्रामको एउटा एङ्गल 60 डिग्री भएको भए भनेको भए अथवा 45 भनेको भए हामीले बी अथवा सीमा एङ्गल बनाउँथ्यौँ, अथवा एउटा साइड 7 सेन्टिमिटर भनेको भए बी 7 सेन्टिमिटर लिएर काट्थ्यौँ। यहाँ केही पनि भनेन, ओपन छ, जति लिए पनि भयो, यी जहाँ लिए पनि भयो माथि। अनि एङ्गल सार्नु पर्दैन, एङ्गल ट्रान्सफर गर्नु पर्दैन, किनभने त्यसलाई त्यत्तिकै तानिदिए हुन्छ है। ल अनि अब यसलाई तपाईँहरूलाई म देखाउँछु, यसको सोलुसन देखाउँछु है। ल अघिको 1 को स्क्रिनसट लिनुहुन्छ भने लिनुहोस्, गरम त गराइसकेको छु, मेरै ह्यान्ड रिटर्नमा स्क्रिनसट लिनुहुन्छ भने लिनुहोस्। अब 2 को लिनु, 2 को लिनुहोस् है। अब फिगर मात्रै लिनुहुन्छ भने यसलाई ठुलो गराउन सक्नुहुन्छ। ल यसरी। अब अलिकति माथिको यो पनि लेख्नु होला, यो लेख्नु, रफ स्केच बनाउनु है, अनि यो बनाउनु। अब पक्कै स्क्रिनसट लिनुभयो होला भन्नुहोस् है। तपाईँहरूले पहिला क्वेसन र सोलुसन 6वटाकै लिनु, अनि मैले तपाईँहरूलाई सरसर्ती भन्छु है। ल यो पनि स्क्रिनसट लिनुभयो। अब क्वेसन नम्बर 3 तिर जाउँ। क्वेसन नम्बर 3, एकछिन है समीक्षाजी, फेरि भन्दिनँ भन्नुभएको छ, म भन्छु। एकचोटि यो 3 स्क्रिनसट लिनु त। पहिला प्यारेलोग्रामको एरिया इक्वल गराउनु पर्यो, अनि प्यारेलोग्रामको एरियासँग इक्वल हुने गरी के को एरिया बनाउनु पर्ने छ, यहाँ ट्रायङ्गलको एरिया बनाउनु पर्ने छ है। अघि 2 मा प्यारेलोग्राम टु प्यारेलोग्राम, सच टु सच, अहिले सचदेखि त्रिभुज बनाउनु। अहिले के गराउने रे हजुर? अहिले सचदेखि त्रिभुज बनाउने है। यो समानान्तर चतुर्भुज प्यारेलोग्राम, अनि यससँग बराबर हुने गरी त्रिभुज ट्रायङ्गल बनाउनु भयो नि। अब यसपछि अब यसको सोलुसन हेरौँ न है, यसको सोलुसन हेरौँ। ए पर्खिनु है, it's okay. ल अब 3 आउँदैछ, के भयो? अघि समीक्षाजीले 2 को फेरि भन्नुभएको थियो, 2 को यो कन्स्ट्रक्सन त बुझ्नु भएको छ तपाईँले होइन? तपाईँलाई गाह्रो भएको 2 को बी को होला। 2 को बी भने के हो भने यो आधार के बिसी र सी बराबर भएपछि एउटै आधारमा एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेको सचको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको दोब्बर हो के अरे हेर्नुहोस्। तर सचको क्षेत्रफल तर आधार त्रिभुजको आधार दोब्बर भयो भने सचको भन्दा त्यतिखेर सचको क्षेत्रफल र त्रिभुजको क्षेत्रफल बराबर हुन्छ के। हामीले के पढ्यौँ भने the area of the parallelogram is double of the area of the triangle standing on the same base and between the same parallel line भन्यौँ नि। तर त्यो प्यारालोग्रामको भन्दा ट्रायङ्गलको बेस डबल भएको बेलामा, दोब्बर भएको बेलामा ट्रायङ्गलको एरिया र प्यारालोग्रामको एरिया इक्वल हुन्छ। स्क्रिनसट गर्नुहोस् है, तपाईँ कन्फ्युज भएको यसैमा होला। कन्स्ट्रक्सन पनि भन्नुभएको छ। कन्स्ट्रक्सन मैले अघि लेखेरै बुझाएँ हाम्रो समीक्षाजीले। सुरुमा के गर्नु पर्यो भने समीक्षाजी लगायत सबैजनाले हेर्नु, पहिला BC 4.5 draw गर्नु, अनि BC 4.5 draw गरिसकेपछि अनि बीबाट कम्पासले आर्क ड्र गर्नु, अनि यो पोइन्टबाट जुन मैले क्रसर लगाएको पोइन्टबाट पहिलो पटक कट गर्यौँ 60 डिग्री, दोस्रोचोटि 120, हामीलाई 60 चाहिएछ, यो भयो। अनि बीबाट स्वाट लामो लाइन तान्ने, यो हुँदैन। अनि बीबाट 6 सेन्टिमिटर लिएर आर्क ड्र काट्ने र यो पोइन्टको नाम ए दिने। अनि के गर्ने भने फेरि एबाट कम्पासमा स्केलमा नापेर 4.5 फिक्स गरेर यतापट्टि डी पत्ता लगाउन काट्ने र अर्को फेरि सीबाट के गर्ने, सीबाट 6 सेन्टिमिटर लिएर काट्ने। यहाँ यो पेन्सिलले गरेको भएर अलि मधुरो छ, छन चाहिँ छ, हेर्नु न, हेर्नु न यहाँ मधुरो छ, छन चाहिँ छ। यसरी कटेकोलाई डी दिने, एबिसिडी भयो समीक्षाजी। अनि एबिसिडीको एरियासँग इक्वल हुने गरी इबिसिएफको भनेपछि बिसी भइहाल्यो। अनि यो लाइन अलि तानिदिने कि एडी, यो जुन एडी भन्ने लाइन लामो तान्ने, यहाँ कोण सार्नु पर्दैन कि कुनै पनि दुईटा पोइन्ट भयो भने त लाइन तान्न सकिन्छ नि त। लाइन तान्न नसक्ने कन्डिसनमा पो हामीले के गरे हो, कोण सार्ने हो। हेर्नुहोस् है, thank you है, बुझिहाले भन्नुभयो, thank you. अब के गर्नु भने जस्तो तपाईँहरूलाई अर्को सचको क्षेत्रफल के अर्को सचको लम्बाइ, एउटा भुजाको लम्बाइ अथवा नेक्स्ट प्यारालोग्रामको वान साइडको लेन्थ अथवा वान एङ्गल भने होइन, भने भए त्यही अनुसार गरिन्थ्यो। अनि त्यही भएर ई भन्ने पोइन्ट जहाँ राख्नुहोस् के, जस्तो मैले यहाँ राखेँ अनि बी र ई जोडेँ, अनि के गर्ने, बिसी जति छ नि ईबाट त्यतिले कट गर्नु, अनि यफ नाम दिनुहोस्, अनि यफ र सी जोडिदिनुहोस्, सकियो है। ल मैले तपाईँहरूलाई 3 नम्बर देखाइसकेँ होइन, तपाईँहरूलाई मैले 3 नम्बर देखाइसकेँ। अब 3 नम्बरको सोलुसन देखाउनु पर्यो। ल 3 नम्बरको सोलुसन स्क्रिनसट लिनुहोस्, यही हो। यसलाई ठुलो बनाएर लिनुहुन्छ, ठुलोमा सजिलो हुन्छ। पहिला त्यसो भए उ गर्नुहोस्, यो क्वेसन र रफ स्केचलाई स्क्रिनसट लिनुहोस्। क्वेसन होइन, सोलुसनै हो यो है। अब त सजिलो भयो होला त समीक्षाजी। ज्योमेट्रीको कन्स्ट्रक्सन मैले 6वटा तपाईँहरूलाई देखाउँदैछु। अब यो बताउँछु पनि है, पहिला PQRS बनाउने, PQRS बनाउने, योसँग इक्वल हुने गरी ट्रायङ्गल बनाउने जुन एउटा साइड 6 छ भनेको छ। अब हामीले के कुरामा चनाखो हुनुपर्छ नि, एङ्गल PQR 60 degree छ नि, क्यूमा 60 छ नि, हो क्यूलाई बिचमा पार्ने के बुझ्नुभयो नि? क्यूलाई बिचमा पारेपछि क्यूमा 60 डिग्री है। क्यूआर तान्नुहोस्, क्यूआर कति तान्ने? 60 डिग्री तान्ने। सरी, क्यूआर भनेको 4 सेन्टिमिटर है विद्यार्थी भाइ बहिनीहरू, 4 सेन्टिमिटर तान्ने अनि क्यूमा 60 डिग्रीले कम्पासले 60 डिग्री बनाउने, स्वाट माथि तान्ने अनि क्यूबाट 5 सेन्टिमिटर लिएर आर्क काट्ने, अनि पीबाट 4ले काट्ने, आरबाट 5ले काट्ने। किनभने यहाँ PQ र क्यूआर त दिया छ, आरएस र एसपी त छैन। त्यो नभए पनि के बुझ्न पर्यो भने विद्यार्थी भाइ बहिनीहरू, प्यारेललोग्रामको अपोजिट साइड त इक्वल हुन्छ, त समानान्तर चतुर्भुजहरूको सम्मुख भुजाहरू बराबर हुन्छ। त्यो लबाट आरबाट यस 5 सेन्टिमिटरले काट्ने अनि पीबाट यस 4 सेन्टिमिटरले काट्ने। PQRS बन्यो नि, PQRS बनिसकेपछि यो पिएसलाई लामो लाइन तानिदिने, लामो लाइन तानिदिइसकेपछि के गर्ने, त्रिभुजको एउटा भुजा 6 सेन्टिमिटर भनेपछि क्यूबाट 6 सेन्टिमिटर लिएर यो पिएसको लामो लाइनमा काट्दा यहाँ कट, यसको नाम यु दिने, अनि लास्टको यसलाई यसको आधार डब्लाइदिने, यसको आधार के गरिदिने रे हजुर, डब्लाइदिने। किनभने एउटै आधार भयो भने त्रिभुजको क्षेत्रफल सचको आधा हुने हो, तर त्रिभुजको आधार डबल, सचको आधारभन्दा त्रिभुजको आधार डबल भयो भने हैन यी दुईटैको क्षेत्रफल बराबर हुन्छन्। त्यो लजिक युज गरेर हामीले यसलाई गरियो। मैले यहाँ यसको रियल यहाँ गरेँ है, त्यो माथिदेखि गर्दै आउने, बुझ्नुभयो नि? ल यो पनि भयो। यसमा कुनै समस्या छ? छैन। अब म अर्को क्वेसन स्क्रिनसट लिनुहोस् है। अब जानुहोस् क्वेसन नम्बर 4 मा। कहाँ गुड नाइट हो? अब सबै क्वेसन स्क्रिनसट गर्नु, सोलुसन स्क्रिनसट गर्नु है, नबुझे भोलि सोध्नु। अब क्वेसन नम्बर 4 स्क्रिनसट गर्नुहोस्, यो तपाईँहरूले गर्ने। ल, त्रिभुजको क्षेत्रफलसँग बराबर हुने गरी अर्को त्रिभुजको क्षेत्रफल बनाउनु। 5 मिनट नआत्तिनु है, क्वेसन र सोलुसन स्क्रिनसट गर्नु अनि गर्नु, नजाने सोध्नु के भोलि मलाई। भोलि र पर्सि 2 दिन मोडल क्वेसन छलफल गराउँछु। 4वटा मोडल क्वेसन सेट सल्भ गर्नुहोस् है। अब यो लास्ट बेलामा मोडल क्वेसनलाई फोकस गर्नुहोस्, बुझ्नुभयो नि? मोडल क्वेसनलाई फोकस गर्नु। ल यो भयो हैन, यो भएपछि के त, यो भयो। अब यो भएपछि अब म यता जान्छु, तपाईहरुलाई के देखाउँछु भने क्वेसन नम्बर 4 को सोलुसन। ल तपाईहरुलाई दुईटै देखाउँछु, एकैचोटि देखाउँदा तपाईहरुलाई अलि गाह्रो हुन्छ ठुलोमा। ल 4 को पहिला ट्रायङ्गल बनाउने, एउटा 6 सेन्टिमिटर अनि बीबाट 5ले काट्ने, सीबाट 6.5ले काट्ने। यसमा एङ्गल सार्नुपर्छ, अघि जस्तै गरेर एङ्गल सार्ने। अनि त्रिभुजको क्षेत्रफल ए ट्रायङ्गलको एरियासँग इक्वल हुने गरी अर्को प्यारेललोग्राम गराउने, जसको एउटा एङ्गल 90 डिग्री होस्, के अरे 60 डिग्री। यसको मिड पोइन्ट लिने, पर्पेन्डिकुलर बाइसेक्टर खिच्ने बिसीमा, अनि मिड पोइन्ट भयो नि, मिड पोइन्ट भइसकेपछि यो मिड पोइन्टमा 60 डिग्री खिच्ने, यम भन्ने पोइन्टमा कम्पासबाट लामो लाइन तानिदिने, अनि त्यसपछि यो एङ्गल ट्रान्सफर गर्ने, सी जति छ नि एसिबी सिएओ सिएएन त्यति नै गराउन खोज्ने। त्यो तानेपछि के हुन्छ, प्यारल लाइन तान्न पाइन्छ, बुझ्नुभयो नि?
हो, यो टाइपले गर्नुहोस् है। यो भयो। अब यसको यो रियल हेर्नुहोस्, यो त्यो रफ स्केच अघिको, यो रियल। ल अब 4 पनि भयो। अब स्क्रिनसट लिनुभयो होला पक्कै पनि, छिटो लिनु। अब 5, मैले 5 पनि यसैमा लिएँ है, 6 पनि लिइहाल्छु है, ढिलो भयो। तपाईँहरू फेरि आफ्नो पढ्न पऱ्यो नि त, यस्तो इम्पोर्टेन्ट टाइम छ। ल 5 र 6 सँगसँगै राखेर ठुलो बनाउँछु क्या। ल 5 र 6 लिनु त एकैचोटि स्क्रिनसट। 5मा ट्रायङ्गलसँगै ट्रायङ्गल बनाउने, ट्रायङ्गलको एरियासँग इक्वल हुने गरी रेक्टेङ्गल बनाउनु छ। त्रिभुज बनाउने, त्रिभुजको क्षेत्रफलसँग बराबर हुने आयत। 6मा पहिला आयत बनाउने, आयतको क्षेत्रफलसँग बराबर हुने गरी त्रिभुज। जस्ट अपोजिट छ है 5 र 6। पहिला रेक्टेङ्गल अनि ट्रायङ्गल भनेको छ 6मा। रेक्टेङ्गल बनाउँदाखेरि 90 डिग्री हुनु पर्यो है, एउटा एङ्गल 90 बनायो। हुन त सबै 90 हो, तर 8 सेन्टिमिटर खिचेपछि 90 डिग्री खिचेर गर्ने। तपाईँहरू रेक्टेङ्गल गराउन जान्नु भएको छ नि त। अब यो लास्ट 5 र 6 को सोलुसन हेर्नुहोस्। ल 5 को सोलुसन, यो 5 को सोलुसन हेर्नुहोस्। यो 5 को सोलुसन सुरुमा यसलाई स्क्रिनसट लिनुहोस्, त्यसपछि यसलाई स्क्रिनसट लिनुहोस्। झ्याप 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 स्क्रिनसट लिनुहोस् है। अब 6 को स्क्रिनसट लिनुहोस्। तपाईँहरूलाई एउटैमा लिँदा अलि पेन्सिलले बनाएको, मैले ओभर राइटिङ गरिदिनु पर्ने चाहिँ पेनले। जे हो एकदम नेचुरल दिने प्रयास गरेको छु। झ्याप झ्याप स्क्रिनसट लिनुहोस्। 6 को रेक्टेङ्गलबाट ट्रायङ्गल अनि यो लास्टको अलि सानो गराउँछु ल। ल यति भयो। आजको क्लास कस्तो लाग्यो? आज यति गरौँ हजुर है। तपाईँहरूलाई यो सँगै 96वटा हरेक क्वेसनको 6 6वटा मोडल क्वेसन मैले छलफल गराएँ। अब भोलिबाट, भोलि र पर्सि भनौँ, भोलिबाट भन्दा पनि मोडल क्वेसन र लास्टमा कसरी एसईको म्याथमेटिक्स एटेम्प्ट गर्ने भन्ने, लास्टमा कसरी एटेम्प्ट गर्ने भन्ने मेरो क्लास नछुटाउनु होला। लास्ट 10 मिनट मैले पर्सि भन्छु, भोलि र पर्सि मोडल क्वेसन छलफल गराउँछु। 4वटा सेटको मोडल क्वेसन गरेर आउनु होला है। ल ल thank you है। जसले राम्रो कमेन्ट गरिरहनु भएको छ, जस्तो दिपिकाजी, समीक्षाजी, रूपेशजी, हजुरहरू सबैलाई thank you है, एकदमै thank you. ल मदनजी ओके, आकृतिजी ओके, ल ओके, बाई बाई क्लास, शुभरात्रि। तर पढ्ने 11 बजीसम्म पढेर मात्र सुत्नु होला। Okay, bye bye class.